सबै पालिकाहरूमा पनि यो सन्देश जाने गरी एउटा चाहिँ नमुना एउटा व्यवहारमा प्रयोग गर्ने गरी राजधानीमा चाहिँ कृषि थोक प्रादेशिक थोक बजार निर्माण गरौँ भन्ने उद्देश्यले एउटा बहुवर्षीय योजनाको रूपमा एउटा निर्माण एउटा अवधारणा हामीले बनायौँ। किसान लक्षित, व्यवसाय लक्षित र उपभोक्ता लक्षित हाम्रो सेवा प्रवाहलाई यसले व्यवस्थित गर्दै अगाडि बढ्नेछ र बढाउनु पर्छ। यसका लागि हेटौँडा उपमहानगरपालिकाले अब यसको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिएर अगाडि बढ्नेछ भन्ने उहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। यही प्रादेशिक नमुनाको रूपमा अब सबै पालिकाहरूमा चाहिँ प्रविधि मैत्री कृषि थोक बजार निर्माण गरेर र त्यसलाई व्यवस्थापन गर्ने चाहिँ यही ठ्याक्कै मोडालिटीमा हामी जाने भनेर चाहिँ हामीले 16वटा पालिकालाई निर्णय गरेका थियौँ र 9वटा पालिकालाई हामीले बजेट पनि व्यवस्थापन गऱ्यौँ। बाँझो जग्गालाई हामीले सदुपयोग कसरी गर्ने? 80% बाँझो जग्गा अधिकांश पालिकाहरूमा छ। आज 20% जग्गा मात्रै चाहिँ खेती भइरहेको छ, उत्पादन भइरहेको छ। अब यो कुरालाई मध्यनजर गर्दै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एउटा साझा उद्देश्यमा केन्द्रित भएर अब उत्पादन वृद्धि गर्ने, उत्पादकत्व बढाउने र आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने क्षमताको विकास हामीले कसरी गर्ने भन्ने विषयमा चाहिँ व्यापक राष्ट्रिय बहस छलफल भइरहेको अवस्था छ। कमसेकम किसानले उत्पादन गरेको कृषि उपजहरूलाई बिचौलियाबाट मुक्त गरौँ, बिचौलियाको अन्त्य गरौँ र सिधै किसानले सिधै बजारसम्म ल्याएर स्थानीय तहहरूले र प्रदेश सरकारले यो कुराको व्यवस्थापन गरिदियो भने हामीलाई ठुलो राहत हुन्छ भन्ने आम किसान दाजुभाइले एउटा अपेक्षा गरेको अवस्था छ।